नमस्कार, म सङ्गम बस्नेत। म चाहिँ पत्रकारिता र राजनीतिशास्त्रमा यहाँ त्रिभुवन विश्वविद्यालय रत्नराज लक्ष्मी क्याम्पसमा चौथो वर्षमा अध्ययनरत विद्यार्थी। आज चाहिँ म यस्तो व्यक्तिसँग कुरा गर्न गइरहेको छु, 2 दशकभन्दा लामो पत्रकारितामा योगदान पुर्याउनु हुने आदरणीय व्यक्तित्व रोहित सरसँग कुरा गर्नेछ। सर, स्वागत छ हजुरलाई पोडकास्टमा।
धन्यवाद छ सङ्गमजी।
अनि हजुरले देशको चौथो अङ्ग हाम्रो पत्रकारिता प्रेसमा लगभग लगभग कसरी कहाँबाट सुरु गर्नुभयो, हजुरबाट परिचयसहित पाउन सर हजुरको।
यहाँले परिचय भनिहाल्नुभयो। मेरो नाम चाहिँ रोहित भण्डारी, मेरो घर दोलखा। म चाहिँ यहाँले अघि जो पृष्ठभूमिमा भन्नुभयो नि 2 दशक बढी होइन, त्यस यता म यो पत्रकारिता क्षेत्रमा काम गरिरहेको छु। विभिन्न टेलिभिजनहरू, रेडियो, पत्रिकामा काम गरेँ र कहाँबाट चाहिँ सुरु गर्नुभयो भन्दाखेरि ठ्याक्कै मलाई त्यो वर्ष त याद छैन, तर मैले विशेष गरी यो पत्रिकाहरूतिर भनौँ न, पत्रिकाबाट मैले स्टार्ट गरेँ। 60तिर, 59 अन्तिम 60, मैले ठ्याक्कै त्यो महिना त मैले बिर्सेँ होइन, सम्भवतः 60तिरबाट हुनुपर्छ।
हजुर हजुर, त्यसको लागि समस्या भएन। हजुर,
त्यति बेला मैले कुनै पत्रिकामा आर्टिकल लेखेर होइन, त्यो आर्टिकल लेखेर अनि त्यसपछि प्लस रिपोर्टिङ त छँदै थियो, त्यसरी मैले सुरु गरेको थिएँ।
आर्टिकल लेख्नुहुँदै त्यतिखेर है, त्यसरी सुरु गर्ने।
हजुर,
अब एज अ विद्यार्थी हजुरको दोलखा भन्नुभयो है, दोलखा अब पूर्व पनि अब विकटै भनौँ न सर होइन, त्यहाँबाट अब के उद्देश्यका साथ छिर्नु भएको थियो हजुरले?
हो हो।
अब त्यो पत्रकारितामा ठ्याक्कै गर्छु भन्ने थियो कि के थियो सर हजुरले?
मेरो चाहिँ यस्तो थियो, मेरो चाहिँ म दोलखाको एउटा ग्रामीण भेगमा जन्मिएको मान्छे। जति बेला म 12-15 वर्षको उमेर मेरो थियो, त्यति बेला जो गाउँमा होइन रेडियो नेपाल सुनिन्थ्यो कि, रेडियो नेपाल सुनिन्थ्यो।
रेडियो नेपाली
अनि त्यो रेडियो नेपाल सुन्दै गर्दाखेरि त्यहाँ केही आवाजहरूले मलाई तान्थ्यो होइन, त्यो बच्चालाई भनौँ न, त्यति बेलाको त्यो 10, 12, 15 वर्षको त्यो उमेरको मान्छेलाई यसरी तान्थ्यो कि यो जिन्दगीमा एकपटक यसै गरी रेडियोमा समाचार भन्न पाए होइन भन्ने लाग्थ्यो।
वाह,
र म त्यो आवाजहरूको नक्कल गर्थेँ कि, आवाजहरूको नक्कल गर्थेँ, रेडियो नेपालमा बज्ने केही आवाजहरूको नक्कल गर्थेँ।
भित्रैबाट त्यो हजुर कौतूहल जाग्थ्यो।
यो रेडियो नेपाल हो, रोहित भण्डारीबाट समाचार सुन्नुहोस् होइन भनेर त्यसरी म प्र्याक्टिस गर्थेँ कि।
वाह, हजुर
भनेको मलाई चाहिँ के थियो भनेदेखि त्यति बेलादेखि नै म यो क्षेत्रमा जसरी हुन्छ म लाग्छु भन्ने थियो। तर मेरा आफन्त यताउता कोही हुनुहुन्न थियो कि, भनेको यो क्षेत्रमा लाग्नु भएको कोही पनि हुनुहुन्न थियो।
यो क्षेत्रमा हजुर
तर त्यो रहर यसरी, त्यो भूत यसरी सवार भएको थियो कि मैले त्यो 59 60तिर मानौँ जति बेला मैले सुरु गरेँ त्यो आसपास तिर चाहिँ देशमा माओवादी सशस्त्र युद्ध चलिरहेको थियो कि, भयावह थियो।
भयावह स्थिति पनि थियो, स्थिति पनि थियो।
त्यति बेला मानौँ मलाई सरकार पक्षबाट भनौँ न, प्रहरी या सेनाको तर्फबाट होस् या त्यति बेला सशस्त्र द्वन्द्वरत माओवादीका तर्फबाट होस्, मेरो कञ्चटमा पेस्तोल तेर्स्याएर तेरो अन्तिम इच्छा के छ भन् भनेर भनेको भए म सम्भवतः त्यति बेला हात जोडेर भन्थेँ होला, प्रभु एकपल्ट रेडियोमा समाचार भन्न दिनुहोस् अनि ठोक्नुहोस् होइन।
बाफ्रे बाफ, त्यो तहको कौतूहलता भन्नु सर होइन, रहर रहर एक्ज्याक्टली हजुर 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 पृष्ठभूमि हजुर हजुर भनिसकेपछि हजुरलाई त्यस्तो रहर त जे होस् जर्नलिजममै के गर्छु र रहर त्यही भएको थियो।
त्यो तहको चाहिँ त्यो रहर थियो कि। तपाईँले कहाँबाट भन्दा मैले अलिकति यो सन्दर्भ जोडेँ। हो, रहर थियो। अब त्यो जर्नालिजम या के भन्ने पनि त्यो मलाई त्यो सानो उमेरमा त्यो थाहा थिएन के हो, तर रेडियोमा समाचार भन्ने के होइन, मेरो उद्देश्य नै यो जिन्दगीको त्यो समयमा भनौँ न, त्यो 10-12 वर्षको उमेरमा नै मेरो उद्देश्य भनेकै रेडियोमा समाचार भन्ने।
हजुर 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 हजुर
रेडियोमा समाचार भन्न पाएँ भनेदेखि मेरो जीवन एकदम सार्थक भयो होइन, पाइनँ भनेदेखि त त्यो के भयो के भयो भने जस्तो त्यस्तो थियो कि।
हजुर हजुर जबरजस्त के हो के हो हजुर हजुर। अनि सर अहिले हाल चाहिँ हजुर आजको प्रेस सञ्चालक पनि भइसकेको छ, यसको लागि हजुरले के कस्ता च्यालेन्जेसहरू हुन्छन् सर?
हो, हजुर।
जस्तै अब हजुरले रेडियोमा बोल्न पाउँदै जस्तो रहर हुँदै गर्दाखेरि त आज हजुरले आजको प्रेस सञ्चालन गरेर लगभग लगभग 2.5 दर्जन 3 दर्जन कर्मचारीहरू पनि राख्नु भएको छ हजुर आफै पनि। अनि गर्दाखेरि कस्तो महसुस हुन्छ सर हजुरलाई, कति च्यालेन्जेसहरू छ त्यो पनि भनिदिनु पऱ्यो सर।
यस्तो छ, म चाहिँ अब जस्तो मेरो ब्याकग्राउन्डको कुरा गर्दा मैले जो पत्रिका भने होइन, म रेडियोको त्यो रहर थियो।
हजुर हजुर
यो टेलिभिजन भन्ने त मेरो त्यो सपनामा पनि मैले नसोच्ने कुरा थियो कि होइन, किनकि मेरो घरमा त्यो सानो उमेरमा त्यो टेलिभिजन पनि थिएन, केही पनि थिएन, मैले सोचेकै थिएन कि।
कल्पना हजुर हजुर कल्पना बाहिरको लागि थिएन।
तर बिस्तारै बिस्तारमा त्यो रेडियो होइन पत्रिका हुँदै म टेलिभिजनमा, पछि टेलिभिजनतिर म प्रवेश गरेँ। टेलिभिजनमै अहिले लामो समय काम गरेँ मैले। अनि त्यहाँबाट कस्तो भयो भन्नु होला भनेदेखि अहिले पछिल्ला केही वर्ष यता चाहिँ यो टेलिभिजन या रेडियो या पत्रिका चाहिँ त्यो एक खालको ट्रेडिसनल मेन स्ट्रिम भन्छु कि म, त्यो परम्परागत मूलधारका मिडिया भए र बिस्तारै प्रविधिले यसरी फड्को मार्यो, यसरी फड्को मार्यो कि जस्तो अहिले तपाईँ र म जसरी कुराकानी गरिरहेछौँ नि, आजभन्दा केही वर्ष अगाडि यति कुराकानी यसरी भिडियो रेकर्ड यो गर्नका लागि ठुलो खर्च लाग्थ्यो कि अहिले त प्रत्येकको हातमा मोबाइल होइन, त्यो क्यामेरा यति सजिलो बन्यो र त्यो प्रविधिले हानेको जो फड्को हो नि, त्यो प्रविधिले हानेको फड्कोलाई चाहिँ त्यो समयअनुसार म त्यतातिर बग्न सकिनँ भनेदेखि मलाई त्यो समयले छोडिदिन्छ कि समयअनुसार चल्ने मान्छे मात्रै त्यो टिकिरहन सक्छ भन्ने लाग्यो।
परम्परागत भइसकेपछि हजुर लाग्थ्यो लाग्थ्यो एक्ज्याक्ट। हजुर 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 टिकिरहन्छ।
र मैले केही वर्ष अगाडि म एउटा टेलिभिजनमा काम गरिरहेको थिएँ, त्यसपछि अब चाहिँ यो न्यू मेन स्ट्रिम भन्छु कि म होइन, त्यो मान्छेहरूको यति बेला त्यो मूलधार भनेको त्यो धार चाहिँ के अर्थमा मैले भने भनेदेखि त्यो ट्रेडिसनल मेन स्ट्रिम मैले अघि भने, अर्को चाहिँ न्यू मेन स्ट्रिम के अहिलेको जो सोसियल मिडिया होइन यसले जे जे आएको छ त्यहाँ म जानुपर्छ भन्ने लाग्यो र म यतातिर आएँ।
हजुर हजुर कि हजुर न्यु सिस्टम भनेको अहिलेको एक्ज्याक्टली सर भन्ने सोच।
जो तपाईँले च्यालेन्जेसको कुरा गर्नुभयो नि, म जति बेला टेलिभिजन छोडेर यो अनलाइन होइन भिडियो, विशेष गरी अनलाइन भिडियो पत्रकारितातिर म आएँ, त्यति बेला त मान्छेहरूले जसले मलाई हेर्नु भएको थियो टेलिभिजनमा, जसले मलाई पढ्नु भएको थियो पत्रिकामा, उहाँहरूले यो के गरे होला होइन, यो किन यतातिर आयो होला, भनौँ न एक ढङ्गले अझ प्रष्ट भन्दा त्यो युट्युब जब अगाडि बढिरहेको थियो होइन, मान्छेहरूले धेरैले युट्युबे युट्युबे भन्ने खालको थियो, यो पनि युट्युबे नै बन्न लाग्यो भन्ने खालको त्यस्तो पनि पऱ्यो।
हजुर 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 युट्युब हो एक्ज्याक्टली। हजुर त्यो
र त्यो आफैले आफैलाई हुन्छ नि दरिलो रूपमा उभ्याउन र जुन खालको शब्द प्रयोग गरिन्थ्यो नि म त्योभन्दा चाहिँ फरक हो है भनेर भन्नका लागि नै त्यो चुनौती थियो।
उभ्याउनको लागि। हजुर हजुर अब प्रेसलाई अब समाजले हेर्ने दृष्टिकोण फरक थियो। हजुर
र यति बेलाको चुनौती भनेको त अब छन्, अरू थुप्रै चुनौती छन् र कस्तो अनुभूत हुन्छ भनेर यहाँले भन्दै गर्दाखेरि म एउटा रेडियोमा समाचार भन्ने त्यो रहर त्यहाँभन्दा ज्यादा केही नपालेको मान्छे होइन, रेडियोमा समाचार भने, टेलिभिजनमा समाचार भने, टक सोहरू गरेँ, अरू कार्यक्रमहरू मैले गरेँ र अहिले आफैले एउटा जुन मिडिया सञ्चालन गरेर केही साथीहरूसँग जसरी काम गर्न पाइरहेको छु होइन, यो त मेरो लागि यो सपनामा पनि नसोचेको कुरा हो कि।
हजुर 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 अहोभाग्य, हजुर हजुर अहोभाग्य भयो होइन। सर अब हजुरले पत्रकारिता सँगसँगै अब अघि हजुरसँग कुरा हुँदै गर्दाखेरि हाम्रो कुरा हुँदै गर्दाखेरि चाहिँ के हुनु, बुकहरू पनि लेखेँ होइन, देशमा केही गर्नुपर्छ।
हजुर,
अहिलेको जुन हाम्रो जेनजी युवाहरूको जुन यो निराशा छ नि, देशमा केही गरिँदैन, प्लस टू सकेपछि बाहिर जानुहुन्छ पर्छ भन्दै गर्दा पनि हजुरले चाहिँ हाम्रो जस्तो युवाहरूलाई चाहिँ देशमा केही गर्नुपर्छ, अपर्च्युनिटीहरू छ भनेर चाहिँ बुकहरू पनि लेख्नुभयो भन्ने कुरा चाहिँ के बुकहरूको बारेमा केही भन्न मिल्छ नि भनिदिन्छु।
मिल्छ किन नमिल्न होइन, मैले लेखेँ जो बजारमा त गयो भने त्यसका विषयमा भन्नु नमिल्ने भन्ने हुँदैन।
हजुर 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 हजुर
जस्तो तपाईँले अहिले भन्नुभयो नि +2 सकिसकेपछि होइन बाहिर नेपालमा हुँदैन, नेपालमा सकिँदैन। यो सन्दर्भमा कुरा गर्दा चाहिँ म केही वर्ष अगाडि म पढाउने पनि काम गर्थेँ होइन, +2को स्टुडेन्टहरूलाई जब म पढाइरहेको हुन्थेँ, म क्लासमा उनीहरूलाई पढाइसकेपछि हुन्छ नि अब पढाउने मात्रै काम हुँदैन, अरू गफहरू पनि हुँदा सोध्थेँ कि अब यो +2 सकिसकेपछि तिमीहरू के गर्छौ भनेर जति स्टुडेन्टहरूलाई सोध्थेँ होइन, प्रायले के भन्थे भने लगभग 90% अबोभको भनाइ के भन्थ्यो भने सर बाहिर जाने हो भन्थे कि।
हजुर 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 बाहिर जाने हुन्थ्यो। हजुर हजुर
अनि यस्तो लाग्थ्यो कि मैले पढाइरहेको छु होइन, यो देशका प्रति एक खालको जिम्मेवारी मेरो पनि छ, वास्तवमा यिनीहरूले किन यसो भनिरह होलान् भनेर पनि सोच्थेँ।
हजुर छ।
र त्यही समयमा म पत्रकारिता पनि गरिरहेको थिएँ होइन।
हजुर
त्यो गरिरहँदाखेरि प्राय चाहिँ जो कस्तो देखियो भनेदेखि अरूलाई मात्रै दोष दिने के, यो देश यहाँ हुँदैन सकिँदैन भन्ने कुरा, यो देश बिग्रियो, यो देश बिग्रिनुको कारण भनेको ती नेता हुन् या यो हुन् ऊ हुन् भन्ने मात्रै भन्ने।
एक्ज्याक्टली मुख्य कारण
अनि मलाई के लाग्यो आफ्नो चाहिँ केही मेरो चाहिँ जिम्मेवारी नै होइन भने जस्तो कि मैले अघि त्यो +2को सन्दर्भका कारणले यसो भन्थेँ भनेर भने, र वास्तवमा जो बुकतिर आउनु पर्दाखेरि चाहिँ म पत्रकारिता गरिरहेको थिएँ होइन सँगै।
आफ्नो चाहिँ हजुर हजुर जिम्मेवारी छैन।
अनि पत्रकारिता गरिरहँदाखेरि मलाई लाग्यो कि एउटा यो मैले विभिन्न अन्तर्वार्ताहरूमा पनि भनेको छु, म यो वैदेशिक रोजगार विभागमा रिपोर्टिङका लागि गएको थिएँ कि त्यहाँ जाँदाखेरि यो चाहिँ 70, 69, 70 त्यही हाराहारीतिरको कुरा हो, 69, 70 सालतिरको। त्यहाँ औपचारिक माध्यमबाट वैदेशिक रोजगारीमा गएकाहरूको तथ्याङ्क अहिले ठ्याक्कै मैले बिर्सेँ, तर 30 लाख हाराहारी थियो कि। अनि यसो सोचेँ यति धेरै नेपाली युवाहरू किन बाहिर गयो होलान् भन्ने लाग्यो। र अनि मैले आफैले आफैलाई यसो हुनुमा मेरो दोष छ कि भन्ने लाग्यो।
हजुर, हाम्रो दोष हो।
त्यो भनेको चाहिँ म पत्रकार, हामी जस्ता पत्रकार जसले हुन्छ, सकिन्छ, सम्भव छ जस्ता सकारात्मक समाचार विचारहरूलाई कम प्राथमिकतामा राख्यौँ भन्ने लाग्यो कि।
हजुर,
आज पत्रिका पल्टायो भने पनि निराशाका समाचार, रेडियो सुने पनि निराशाका, होइन, टेलिभिजन हेरे पनि, जे हेरे पनि निराशा क्या।
नराम्रा होइन न्युजहरू। हजुर,
अनि मलाई लाग्यो कि होइन, हामीले एकदमै कमजोर आर्थिक पृष्ठभूमिबाट माथि पुगेका कुनै पात्रहरूका विषयमा सङ्घर्ष र सफलताका कथाहरू लेखिदिने हो भनेदेखि ए त्यसले सकेछ मैले चाहिँ किन सक्दिनँ भन्ने खालको त लाग्छ नि त, होइन, कोही प्रेरित हुन्छ हो त्यस्तो खालको बुकहरू चाहिँ लेख्छु भन्ने लाग्यो।
एउटा इन्सपिरेसन हुन्छ। हजुर,
र नेपालमै केही गर्नुपर्छ, नेपालमा पनि सकिन्छ, सम्भव छ भनेर लेख्छु भन्ने लाग्यो। र मैले पहिलो बुक मैले 71मा प्रकाशित भयो मेरो सम्भव छ।
सम्भव छ।
त्यसपछि दोस्रो बुक 73मा नेपालमै सकिन्छ भन्ने भयो। अब त्यो नेपालमै सकिन्छमा हुन त्यो बुकका विषयमा एउटा छुट्टै कुराकानी पनि हुन सक्ला, होइन।
हजुर हजुर, गर्दा
मैले त्यो नेपालमै सकिन्छमा भन्दा अगाडि मैले सम्भव छको कुरा गर्दाखेरि त्यो सम्भव छमा चाहिँ एकदमै कमजोर आर्थिक पृष्ठभूमिबाट माथि पुगेका, आर्थिक रूपमा सम्पन्न भएका पात्रहरूको सङ्घर्ष र सफलताको कथा लेखेको छु क्या। जस्तो बिहान खाए बेलुका के खाउँको अवस्थाबाट गुज्रेका कुनै बेला, तर आफ्नो सङ्घर्ष र मेहनतले लोभ लाग्दो जीवनशैली व्यतीत गरेका आर्थिक रूपमा सम्पन्न भएका व्यक्तिहरूका विषयमा लेखेँ। त्यसपछि अर्को दोस्रो बुक जो नेपालमै सकिन्छ मैले 73मा मेरो त्यो प्रकाशित भयो, मैले लेखेँ। त्यसमा चाहिँ मैले विशेष गरी हाम्रो नेपालमा यो बेरोजगारीको सङ्ख्या बढ्नुको कारण भनौँ न के हो भन्दाखेरि मलाई लाग्यो कि बेरोजगारीको सङ्ख्या बढ्नुको मुख्य कारण भनेको कामको सम्मान नगरेर हो भन्ने लाग्यो।
हजुर
म त अघि नै मैले भने नि, म +2का स्टुडेन्टहरूलाई पनि पढाउँथेँ, होइन। पढाउँदै गर्दा उनीहरूका कति दाजु दिदी बा आमाहरू वैदेशिक रोजगारीका लागि कहीँ जानुभएको हुन्थ्यो कि, अनि मैले त्यहाँ क्लासमा सोध्थेँ कि कतिलाई तपाईँहरूको जो बाहिर जानुभएको छ कोही भनेर सोध्थेँ।
हजुर हजुर
प्रायःले हात उठाउँथे जानुभएको छ, अनि त्यहाँ के गरिरहनु भएको छ भनेर भन्थेँ। अनि उहाँहरूलाई जे थाहा थियो त्यही भन्नुहुन्थ्यो। अनि म सोध्थेँ क्या त्यहाँ तपाईँको त्यहाँ बाहिर गएर चाहिँ कोही कसैले त्यहाँ अध्यापन गर्ने काम गर्नुहुन्छ, होइन, त्यो टेबलको काम गर्नुहुन्छ, त्यहाँ कोही डक्टर हुनुहुन्छ, कोही प्रोफेसर हुनुहुन्छ, या त्यहाँ कोही वकिल हुनुहुन्छ तपाईँको भनेर सोद्धा कसैले पनि हुनुहुन्छ भनेर भन्दैन थियो कि।
हजुर हजुर हजुर
अनि त्यहाँ भन्ने भनेको चाहिँ प्रायः हाम्रो समाजमा सानातिना भनिएका कामहरू जसले गरिरहनु भएको, सानातिना भनिने कामहरू के, काम आफैमा सानोतिना होइन भनिने कामहरू गरिरहेकाहरू नै।
हुन्छ। हजुर, भनेको श्रमको भ्यालु।
अनि मैले अब चाहिँ यो किन यस्तो भयो भन्दा नेपालमा कामको सम्मान गर्ने त्यो प्रवृत्ति भएन।
हजुर हजुर
अनि कस्तो भयो भने जति धेरै हामी पढेका छौँ नि, तपाईँले नि यसो रिसर्च गर्नुहोला, तपाईँ स्टुडेन्ट नै हुनुहुन्छ, यो देशमा सबैभन्दा धेरै बेरोजगार तपाईँ यसो हेर्नुहोस् मास्टर्स डिग्री गरेका छन् कि, त्यसपछि अलि कम बेरोजगार भनेको ब्याचलर्स डिग्री गरेका छन्, त्योभन्दा अलि कम बेरोजगार भनेको +2 गरेका छन्, अलि कम बेरोजगार भनेको एसएलसी या एससी गरेका छन्।
हजुर हजुर, शिक्षित बेरोजगार बढ्यो, मास्टर डिग्री हजुर
र यो देशमा पढ्दै नपढेका मान्छे एकजना पनि बेरोजगार छैन क्या।
भनेको मतलब हजुर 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 हजुर
अनि मैले तपाईँसँग नेपालमै सकिन्छसँग जोड्दैछु है, छैन भन्ने मलाई त्यो लाग्यो, मैले त्यो देखेँ। अनि त्यसपछि अब म यस्ता पात्रहरूका विषयमा लेख्छु, यो त कामको जति धेरै पढ्यो त्यति नै कामको सम्मान गर्ने प्रवृत्ति हरायो नि त।
हजुर हजुर
अनि मैले के सोचेँ भनेदेखि मास्टर्स डिग्री गरेर हाम्रो समाजमा सानातिना भनिएका काम गरेका पात्रका विषयमा लेख्छु र तिनीहरूको आम्दानीका विषयमा लेख्छु भन्ने लाग्यो।
विषयमा लेख्छु भन्ने लाग्यो।
अनि मास्टर्स डिग्री गरेर कपाल काट्ने काम गरेर राम्रो आम्दानी गरेका, मास्टर्स डिग्री गरेर यो भनौँ न घरमा रङ लगाउने काम गरेका, मास्टर्स डिग्री गरेर त्यो ग्रिलको काम गरेका, फर्निचरको काम गरेका, जो सानातिना भनिएका काम जसका प्रति मान्छेहरूले त्यत्रो सम्मान व्यक्त गर्नुहुन्न कि, त्यस्ता पात्रहरूका विषयमा लेख्छु भनेर मैले लेखेँ है।
हजुर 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 लेख्छु र हजुर हजुर हजुर
अनि त्यो चाहिँ मैले किन लेखेँ भन्नु होला भनेदेखि नि, अब जस्तो मानव तपाईँहरूले ब्याचलर्स गरिरहनु भएको छ, पढ्नु भएको छ, अब काम गरौँ त्यो केही गरौँ के भन्ला समाजले भन्ने लाग्छ।
हजुर हजुर
तर तपाईँले जब मास्टर्स डिग्री गरेर त्यो मान्छेलाई कपाल काट्ने काम गरिरहेको छ, म त भर्खर ब्याचलर्स गर्दैछु, भर्खर म त +2 गर्दैछु, भर्खर म त एसएलसी या एससी गरेको मान्छे, या म त 8-10 पढिरहेको मान्छे होइन, मलाई के को लाज भन्ने होस् भनेर मैले त्यस्ता पात्रहरूका विषयमा लेखेँ।
लाग्छ ब्याचलर गर्दैछु
नेपालमै सकिन्छ के यति राम्रो आम्दानी गर्नुभएको छ, यसको अर्थ मास्टर्स डिग्री गरेरै त्यो काम गर्न सकिन्छ भन्ने होइन है, त्यो होइन, काम सानो ठुलो हुँदैन।
भन्ने होइन है। हजुर, काम सानो ठुलो हुँदैन जस। हजुर एक्ज्याक्टली।
अनि त्यो चाहिँ अघि जेन्जीको कुरा आइरहेको थियो नि, होइन, हामी प्रत्येक जेन्जी भनौँ या त्योभन्दा माथिल्लो उमेरकाले भनौँ कामको सम्मान गर्ने हो भने अहिले पनि तपाईँ यसो सोच्नुहोस् त, तपाईँको त कपाल छ है अलिअलि, मेरो त्यति छैन।
हजुर हजुर हजुर
पहिला पहिला म हुन्छ नि, अहिले नि काट्नुपर्छ, फेरि साइड साइडमा छ अनि कपाल काट्नुपर्छ।
हजुर हजुर हजुर।
तपाईँ कपाल काट्ने ठाउँमा गएर ठ्याक्क जाने बित्तिकै तपाईँले पालो पाइहालेको सम्झना तपाईँको छैन होला
छैन, त्यो त हुँदै हुँदैन, किन भन्दा त्यो क्यु नै बस्नुपर्छ होइन।
है? हुँदैन नि त, हुँदैन नि त, होइन?
हजुरले भनेको सही हो।
अब तर तिर त्यस्ता काम सिक्ने हो भनेदेखि हुन्छ नि, तिर त्यस्ता काम सिक्ने भनौँ, राज्यले नै एक खालको नीति बनाएर यी यस्ता सिपमूलक काममा चाहिँ प्रेरित गर्ने हो भनेदेखि यो देशमा बेरोजगारी हुँदैन कि।
हजुर
भूकम्पको समय यसो सम्झिनुहोस् त, त्यति बेला कपाल काट्ने हुन्छ नि प्राय, अब बाहिरबाट आउनुभयो उता इन्डियाबाट होइन, धेरै चाहिँ है, फेरि हाम्रै देशका थुप्रै साथीहरूले गर्नुभएको छ।
हजुर एक्ज्याक्टली हजुर हजुर।
भूकम्प गइसकेपछि उहाँहरू त जानुभयो, त्यसपछि यहाँ कपाल काट्ने मान्छेहरूको खडेरी परेर त्यो नेपालमै सकिन्छ पुस्तकमा मैले मास्टर्स डिग्री गरेर कपाल काट्ने साथीको विषयमा लेखाएको थिएँ एकजनाको होइन।
मान्छेको हाहाकारै भयो। हजुर हजुर हजुर। भनेको कथा पनि लेख्नु भएको छ। हजुर हजुर।
अनि मलाई फोन गरिकन कतिले उहाँको नम्बर माग्नु भएको थियो कि होइन। अनि त्यस्ता पात्रको विषयमा लेखेँ। अनि अर्को अहिले पनि हाम्रो देशमा कस्तो छ भन्नु होला भने प्राय अहिले त यो अमेरिकाको त्यो डिभी हुन्छ नि, अलि भए के अरे यो ठ्याक्क के खुल्या के कसो मलाई थाहा, त्यस्तै के भएको छ होइन।
रोकिएको हजुर हजुर त्यस्तै भइरहेछ
त्यहाँको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको त्यो आप्रवासन नीतिका सन्दर्भमा केही भयो होला। यो देशमा नि अहिले पनि हे भगवान् मेरो त्यो अमेरिकाको डिभी परिदियोस् भनेर जमात गर्ने, या हे भगवान् मैले त्यो फलाना देशको पिआर पाउन पाएँ, त्यहाँको भिजा लाउन पाएँ भनेर भन्नेहरू छन्।
भन्नेहरूको जमात धेरै छ। हजुर हजुर
अनि मैले त्यो बुकमा चाहिँ ती अमेरिकाका हुन्छ नि, अमेरिका जो क्यानाडा अस्ट्रेलिया लगायतका जो जो मान्छेहरूको सपनाको देश भनौँ न, त्यो देश छोडेर नेपाल आएर केही गरिरह पात्रहरूका विषयमा लेखेको छु नेपालमै सकिन्छमा।
हजुर सपनाको देश हजुर। आउनु पात्रको विषयमा लेख्नुभएको छ।
अनि सानातिना लगानीमा गर्न सक्ने व्यवसायहरूको विषयमा लेखेको छु। त्यसपछि दिए पुग्छमा पनि, दिए पुग्छ यो पछिल्लो पुस्तक हो मेरो 81को अन्तिममा आएको, त्यो 73को कुरा गरेँ। त्यसमा अहिले हाम्रो समाज कस्तो भइदियो भन्नु होला भने कति क्रूर जस्तो लाग्छ कि है, कति क्रूर छ।
अलिक सङ्कुचित सोच टाइपको।
तपाईँलाई जो आन्दोलनको कुरा गर्नुभयो है, त्यो आन्दोलनमा जे जे भयो यसो सोच्नुहोस् त, कति क्रूर जस्तो लाग्छ नि।
हजुर हजुर। यसको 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 मुख्य कमजोरी भनेको
तर एकैछिन म तपाईँलाई भने नि कति क्रूर जस्तो लाग्छ नि है। अनि मलाई यस्तो लाग्दै गयो त्यो अहिले यो आन्दोलन यो आसपास भने कि केही वर्ष यता हाम्रो देश कति कस्तो भयो भने जस्तो मलाई त्यस्तो लाग्ने कि, जस्तो बाउले छोराको हत्या गरेछ, हजुरआमालाई एउटा नातिले बलात्कार गरेछ, यसरी यस्ता समाचार सुन्दै गर्दाखेरि यति आतताई यति क्रूर हो हाम्रो समाज। अनि कसले कसको हत्या गराछ, कसले के गराछ, यो हेर्दै जाँदा यति चाहिँ होइन भनेर अब देखाउन र मान्छेहरूलाई हुन्छ नि, अब आज पनि त्यस्तै समाचार भोलि पनि हो, हामी पत्रकारले दिनुपर्छ कि, तर दिनुपर्छ, तर के चाहिँ हो भनेदेखि त्यो अलिकति फरक ढङ्गको के मानौँ, त्यो प्रेमको दयाको हुन्छ नि, त्यो सामाजिक सेवाका समाचारलाई पनि त्यसै गरी दिने हो भनेदेखि त प्रतिस्पर्धा अब त्यतातिर चाहिँ हुन्छ नि त भन्ने लागेर मैले दिए पुग्छ पुस्तक लेखेँ।
हो पत्रकारिता। हजुर एक्ज्याक्टली। तर हजुर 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 हजुर।
त्यो पुस्तकमा चाहिँ सेवाभाव होइन, त्यो मानवतासँग सम्बन्धित त्यहाँ कहाली लाग्दा कथाहरू पनि छन् मान्छेहरूका, र ती कथा बदल्नेहरूका कथा पनि छन्।
दिए पुस्तक पनि लेख्नुहुन्छ। हजुर हजुर हजुर।
मैले त्यो दिए पुग्छ। हुन त म अलिकति तपाईँको ट्र्याकभन्दा बाहिर गएँ कि है,
होइन हजुर, हजुरले भनेपछि पत्रकारिता सँगसँगै हजुरको अनुभवका हजुर हजुर कुराकानी गर्दै गर्दा कहाँ पुगिन्छ त्यो ठिकै हो सर हजुरले भनेको।
फेरि तपाईँको अब कति लामो छ, तपाईँको कति लामो छ यो कुराकानीका लागि कति समय छ होइन।
अब म लगभग लगभग हजुरको अन्त्यतिर नै आएँ।
हजुर
भनेपछि हामी जस्तो हजुरको मुख्य कुराको निष्कर्ष चाहिँ के आयो भन्दा चाहिँ हामी पढेकै लेखेका शिक्षित बेरोजगारहरू धेरै छ। अब हामी बेरोजगार नहुनुको लागि जस्तै अब हामीले म एज अ म आफै चौथो वर्षमा अध्ययनरत छु, तर एउटा सानो चाहिँ पत्रकारिताको इन्टरभ्यू दिनु पऱ्यो भने के हो के हो कसो कसो भन्ने टाइपको स्टुडेन्टहरूको लागि चाहिँ हजुरले के सल्लाह सुझाव दिनुहुन्छ सर?
हजुर। म स्टुडेन्टहरूलाई दिने सल्लाह एउटा र सँगसँगै राज्यलाई दिने अर्को सल्लाह भनेको राज्यलाई के भन्छु भनेदेखि यो सैद्धान्तिक ज्ञानलाई हो आवश्यक पर्छ, तर यो अनावश्यक तवरको बोझ यो होइन, एकदमै व्यवहारिकवाला के।
हजुर हजुर हजुर। सैद्धान्तिक ज्ञानभन्दा हजुर
जस्तो अहिले पनि चाहे जर्नालिजमको कुरा गरौँ, चाहे अरू हुन्छ नि त्यो विषयहरूको कुरा गरौँ, त्यसमा पढाइसक्नु भएको छ, तर भनौँ न
हजुर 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 हजुर।
सामान्य कुराहरू पनि त्यो थाहा हुँदैन कि होइन, व्यवहारिक।
अज्ञानता,
त्यो भएर व्यवहारिक ज्ञानमा अलिकति जोड दिउँ कि, व्यवहारिकमा म त्यो गर्छु।
व्यवहारिक ज्ञान,
राज्यलाई त्यो नीति बनाएर त्यसरी जानुपर्छ भनेर भन्छु कि अलि अलि व्यवहारिक ज्ञानमा अलिकति जोड दिने गरी, सिपमूलक ज्ञानमा जोड दिने गरी। जस्तो तपाईँले पत्रकारिता गरी पढिरहनु भएको छ, हो पढाइ सैद्धान्तिक कुरा चाहिन्छ, तर तपाईँलाई प्र्याक्टिकल कुराहरू पनि चाहिन्छ कि होइन। जस्तो तपाईँहरूलाई तपाईँ अहिले कुन तहमा भन्नुभयो, जुन तहमा तपाईँ पुग्नु भएको छ, यो बिचमा तपाईँहरूको प्र्याक्टिकल अलिक ज्यादा हुनुपर्थ्यो भन्ने लाग्छ कि होइन?
हजुर हजुर, ज्यादा हुनुपर्थ्यो, कम भइरहेछ हाम्रो अब देशै अब त्यस्तो अब
त्यो छ। मैले तपाईँको कलेज या तपाईँ भनेर भनिनँ, समग्रतामा कुरा गरेँ होइन, त्यस्तो अवस्था छ।
हजुर हजुर,
त्यही भएर विद्यार्थीहरूलाई चाहिँ म तपाईँहरू जस्तो स्टुडेन्टहरूलाई के सल्लाह दिन्छु भने, जो पत्रकारिता गरिरह या अरू सेक्टरकालाई पनि, काम आफैमा सानो ठुलो हुँदैन होइन।
हुँदैन
मैले यति पढेँ उति पढेँ भन्ने कुरा त्यो सर्टिफिकेट एउटा पार्ट हो र होइन।
भन्ने ठुलो कुरा होइन, के गर्न सक्छु भन्ने कुरा हो।
क्षमता चाहिँ महत्त्वपूर्ण कुरा हो क्या, क्षमता महत्त्वपूर्ण कुरा हो, सर्टिफिकेट एउटा पार्ट हो। तपाईँसँग क्षमता नै भएन, तपाईँसँग व्यवहारिक ज्ञान नै भएन होइन, तपाईँले त्यो सर्टिफिकेटमा जतिसुकै राम्रो मार्क्स ल्याउनुहोस्, जतिसुकै राम्रो हुन्छ नि तपाईँ त्यो ल्याउनुहोस् न होइन, के हुन्छ र?
सर्टिफिकेट काम हजुर हजुर हजुर, व्यवहारिक ज्ञान बढी चाहियो भन्ने।
जस्तो मानौँ कुनै पनि स्टुडेन्टले ल अहिले जर्नालिजमकै कुरा गरौँ है, ल राम्रो मार्क्स ल्याएको छ, उ गरेको छ, तर आएर यसो न्युज लेखाउनु भन्दाखेरि अब त्यो न न्युज लेख्ने छ न अर्को केही छ भनेदेखि त त्यसले काम पाउनै गाह्रो छ नि।
हजुर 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 काम पाउनु हजुर
साँच्चै काम पाउने हो भनेदेखि तपाईँलाई एउटा भन्छु, जस्तो अहिले पनि मैले जुन मेरो आजको press.com जो सञ्चालन गरिरहेको छु, विशेष गरी भिडियोमा हामी अलिकति बढी केन्द्रित छौँ, अहिले पनि म मान्छेहरू खोजिरहेको छु कि, तर काम राम्रो गर्न सक्छु भन्ने मान्छेहरू नै पाइँदैन र म जस्तो फ्रेस मान्छेहरू नै ल्याउँ भनेर होइन, अनि त्यो नै पाइँदैन कि।
हजुर, सिक्छु भन्ने टाइपको। हजुर,
त्यो भएर अलिकति आफूमा क्षमता अभिवृद्धि गर्ने हो भनेदेखि यहाँ चाहिँ कस्तो छ भने कामले मान्छे खोजिरहेछ, कामले मान्छे खोजिरहेछ, मान्छेले काम खोजिरहेछ, तर त्यो संयोजन नै छैन क्या है।
कामले मान्छे होइन, तर मान्छेले खोजिरहेको छ, तर संयोजन नै छैन।
यस्तो विडम्बनापूर्ण अवस्था छ।
हस्,
त्यो भएर तपाईँहरूलाई मेरो आग्रह चाहिँ अलिकति त्यो सिप, व्यवहारिक ज्ञान, काम सानो ठुलो हुँदैन र अलिकति सकारात्मक पत्रकारिताकै कुरा गर्ने हो भने नि हाम्रो त ठुलो दायित्व छ कि तपाईँ हामीले बोलेका, तपाईँ हामीले लेखेका, तपाईँ हामीले देखाएका साना कुराले पनि कत्रो प्रभाव पार्छ क्या।
व्यवहारिक ज्ञानमा जोड दिनुपर्छ। हजुर हजुर, समाजमा ठुलो प्रभाव पार्छ भन्ने कुराले
त्यो भएर समाजलाई, देशलाई हित हुने गरी, मान्छेहरू प्रेरित हुने गरी र चाहिँ हामीले पत्रकारिता गर्नुपर्छ।
हुने गरी। हस्, धन्यवाद उहाँको अमूल्य समयको लागि। सर हस्, धन्यवाद।
हस्, धन्यवाद सङ्गमजी।
हस्, धन्यवाद।